भनेको बच्चाहरूलाई रीणमा नगाडिदिनु, गाड्न पाइँदैन क्या, गाड्न पाइँदैन बाबुआमाले, किनभने यो त सबभन्दा अपराध हुन्छ क्या भएर उनीहरूले खाएका नि हुन्नन्।
बच्चाहरूलाई रीणमा गाड्न पाइँदैन। अह
अनि त्यो बाबुआमाको नगरिदिउँ भने पनि कसरी नगरौँ, गरौँ भने सकिँदैन। त्यसलाई कसलाई दोष दिने, न बाउलाई दिने, न आफूले लिने, न कसलाई दिने, त्यो दोष कसलाई दिने। सबभन्दा अपराधी बाबुआमा भनेको बच्चाहरूलाई रीणमा गाड्ने हुन्। ल म त सिधै भन्छु,
हो, अपराधी नै हो नि,
त्यो बाँचुन्जेल उसको ऋण तिरेर सक्दैन त्यसले, अनि आफ्नो जीवन नबाँच्ने, बाँच्नु पर्यो नि बच्चाहरू। सबभन्दा पुण्य भनेका बाबुआमा रीणमा छोराछोरीलाई जसले गाडे छन् त्यो चाहिँ पुण्य बाबुआमा हुन्। ती बाबुआमालाई बाबुआमा भनिन्छ। बाबुआमाले छोराछोरीमाथि खेलबाड गर्नुहुन्न कहिले, नभए नि ऋण छ भन्छन्, भयो भने ऋण भन्छन्। त्यो बच्चाहरूको दिमागै कन्फ्युज बनाइदियो,
अगाडि नै बढ्न सक्दैनन्। उनीहरूले गर्न सक्ने क्षमता अनुसारले त्यो अगाडि बाउमाको घर बच्चाहरूले बनाउने होइन नि त, बाउमाले आफूले बनाउने हो नि।
कन्फ्युज बनाइदिए क्या। होइन, आफैले बनाएर आफ्नै गुण आफैले भत्काएका हुन्, छोराछोरीलाई गर्नुपर्छ भन्ने, किन उसले लएर गरेको खर्च चाहिँ त्यो ऋण हो, उसले तिर्नुपर्छ होइन।
हो,
पढ्दा लाओस्, बिहा गर्दा लाओस्, होइन, कतै गयो बसाइँ सरे जग्गा किन उसको ऋण हो, त्यो छोराको ऋण हो। त्यो छोराको ऋण आफूले गएर गऱ्यो भने होइन, बाबुआमाले छोराको ऋण तिर्दिएको कहिले तिर्दैन नि।
उसले आफूले अग्री गर्यो भने, आफूले मन्जुरी दिएर गर्यो भने अह तिर्दैन।
हो, बाबुआमालाई हेर्ने हो, माया गर्ने हो, संसारले गर्नुहोस्, तर मिठो बोल्नुहोस्, खानै पाएको छैन ल खुवाउनुहोस्, पकाएर नि स्याहार्नुहोस्, घुमुत नगर्न नदिनुहोस्, धर्म त हो क्या छोराछोरीको। तर बाबुआमाको ऋण छ भनेर बाबुआमाथि तिर्दा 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 आफ्नो जुमबुढी भइसकेको हुन्छ, कहिले हो त नि उसको फेरि उसको छोराछोरीले फेरि ऋणमै गर्ने, त्यो होइन क्या, त्यो उल्टो नगरौँ। तपाईँहरूलाई सकि नसकी पुई नपुई भाँडा खुट्टा नगर्नुहोस् कसैको बाबुआमाले नि, किन ऋण काडी काडी व्यापार गर्नु पऱ्यो हो कि नुन तपाईँसँग छैन, एक मुठी चामल छ, 1-2 किलो छ, एक आजै त हात खुट्टा बस्या होइन, अलिअलि त होला नि, अहिलेको युगमा छ क्या।
त्यही भनेको त नि, ऋण काडी काडी घर किन्न पर्यो।
अब हाम्रो छोराछोरीको पाला नहोला, जग्गा जमिन छैन केही छैन, छोडेर हिँडे, तर नुन भात खाएर बस्नु, रीणमा छोराछोरी नगर्नुहोस्, किनभने उनीहरूको जीवनमा कति तडपन हुन्छ ऋण छ भनेर। त्यस्तो हो क्या। कुनैले पनि थोरै धेरै ऋण छोराछोरीलाई थुपारेर मर्ने बाबुआमा त्यो बाबुआमा होइन। ल म त
हो, अनि माग्ने
ऋण छ भनेरै मागे नि उनीहरूले, होइन, त्यो होइन क्या। उल्टो नबगाउँ क्या, सुल्टै बग्नुहोस् न। तपाईँले वचन दिनुहोस्, म यहाँभन्दा सक्दिनँ, त जेसुकै गर भनिदिनुहोस्, त्यो फेरिले गर्छन्
बाबाआमाले ऋण छ भनेर भन्यो भने लिलाम गर, जेसुकै गर, कतिसम्म तिर्ने भन्ने कुरा क्या, जेसुकै गर्छन्।
होइन। लिलाम भएनै गर्छन् होइन, लिलाम भएनै गर्छन् होइन। लिलाम उसमा जग्गा हुनु पऱ्यो, घर हुनु पऱ्यो, घडेरी हुनु पऱ्यो भने लिलाम हुन्छ। त्यो ऋण भनेर यसै साँझ बिहानको भात त जसरी पनि खाइन्छ क्या। अहिलेसम्म त नेपालमा खाने ऊ छ क्या, त्यस्तो संस्कार छ क्या होइन।
छ,
ढाक्रे भएर गिटी न खुट्या बाबुआमा छ भने उही छोरछोरीले जान्दछ, नत्र अलिकति जग्गा जमिन जाइरहेको बेलाका जाइरहेछन्, उता ऋण छ यो छ त्यो नभन्नु के बिचरा बच्चाहरूलाई माया लाग्यो मलाई त। तिनीहरू पनि कसको आधारमा बाँच्ने त नि होइन।
त्यही भनेको त।
आफूले उनको ऋण नतिर्नु, तपाईँले रीणमा नहाल्नुहोस् क्या, उनीहरूले गरे खर्च नि ऋण नबोक्नुहोस्, तपाईँले पनि नबोकाउनुहोस्, म त त्यो भन्छु। बाबुआमाले पनि
बच्चाहरू अगाडि बढ्नै सकेनन् के बिचरा
जहिले पनि यताबाट उताबाट भुमरिया नपार्ने क्या, बच्चाहरूलाई भुमरिया पार्दैन नभएर उनीहरूले अब जे बुद्धि छ अलिअलि आफूले जानेको अति दिनुहोस्, लिए लिन्छन्, नलिए उनीहरूले भोग्छन्। तर सफल बाबुआमाले बच्चाहरूलाई रीणमा गाड्न हुँदैन, ऋण देखाउन हुँदैन। बहन छैन नि यसो डेराएर एउटा सानो आफ्नो जस्तो छ त्यहाँ ढुपडीमा बस्दै कि हामीलाई चाहिँ के अरे त्यो एसी पनि चाहिएन, वासिङ मेसिन नै चाहिएन, हात खुट्टा छैन, गरिहालिन्छ नि होइन। यहाँ अमेरिकामा आफैले गर्दैन, अनि त्यो खाएको खाइ खाएको खाइ अरे त्यहाँको मान्छे त उहिले मरिसक्थ्यो, कहाँ खान्छन् त नि, सुख छ भनेर बसेर खान्छ त नि, छैन नि, कसैले पनि पाल्दैन कसैलाई।
गर्छन्,
कुनै संसारमा गए नि आफैले नगरी हातमुख जोडिँदैन, यति कुरा बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। आफ्नो हात खुट्टा नपोली कसैले खान पाउँदैन भनेको गरे नगरी खान पाउँदैन क्या, जति वर्षको भए पनि।
जतिको वर्षको भए पनि।
अब यहाँ थर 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 कामदै हामी मलतिर जान्छौँ नि, लौरो टेकेर सामान किन्न आउँछ। एक दिनका त छोरछोरी थियो होला नि, आयो हुन्थ्यो नि, कस्तो कस्तो मान्छेहरू छन् हाम्रो नेपालमा त अझ धेरै सुखी छन् नि मान्छे। त्यसै चाहिँ त्यो हाउ कानले कागले कान नभन्दा नभन्दा कान नछानी दौडिनु भइयो क्या हामी सबै त्यस्तो भए। सबभन्दा धनी त अझ नेपालै छ। जतिसुकै गरिब भने पनि आनन्दले बसेर खाने, आफ्नो संसार आफ्नै सन्तानले आफैलाई दुःख दिनु त आफ्नो ठाउँमा छ। अन्त बाहिर त्यति हाइजेक छैन नि त अहिलेसम्म, कोही छैन नि।
त्यही त, बाहिर त केही पनि छैन, खास सहिलो छ।
कति चाहिँ तडपिएर बसेका छन् मान्छे भन्नु त, कति तडपिएका छन् संसारमा। आफ्नो देशमा बस्न नपाएर कति आश्रय लिएर गएर बसेर शरणार्थी भएर बसेका छन्।
हो त नि,
हो कि हामीलाई त धेरै राम्रो छ नि नेपालमा त अहिलेसम्म त्यस्तो छैन, कसैले नै हाइजेक गर्न गरे होइन क्या।
त्यही त।
यसो गऱ्यो भने नि हामीले हल्ला फिजाएका हौँ, त्यो छैन।